नेपाली क्रिकेटमा एउटा भनाइ निकै प्रचलित छ, रोय डियाजले खेल्न सिकाए, पुबुदु दसानायकेले जित्न। सानै उमेरमा प्रतीश जीसीको क्रिकेट कौशलले तिनै पुबुदुलाई प्रभावित पार्यो। ट्यालेन्ट हन्ट मार्फत काठमाडौँको अन्डर 16 टिमबाट उमेर समूहको राष्ट्रिय प्रतियोगिता खेल्न सुरु गरेका प्रतीशले 2017मा अन्डर 16 टोली मार्फत नेपालको प्रतिनिधित्व गर्ने अवसर पाए। प्रतीश सोही वर्षको एभरेस्ट प्रिमियर लिग इपिएलमा ट्यालेन्ट हन्टबाटै ललितपुर प्याट्रियटर्समा सामेल भए। उनी ट्यालेन्ट हन्टमा सहभागी 105 खेलाडीबाट 31 हुँदै उत्कृष्ट 4मा परेपछि इपिएलका लागि छनौट भएका थिए। सन् 2019मा रोहित पौडेलको नेतृत्वमा उनले नेपालका लागि आइसिसी अन्डर 19 विश्वकप छनौट खेल्ने अवसर पाए। प्रतियोगितामा 2 खेल खेलेका उनले ओमान विरुद्ध अलराउन्ड प्रदर्शन गर्दै 41 रन र 2 विकेट लिए। 2021को इपिएलमा विराटनगर वारियर्सबाट खेलेका उनले 5 खेलमा 14 ओभर बलिङ गर्दै 4 विकेट लिए। उमेर समूह र फ्रेन्चाइज क्रिकेटमा लोभलाग्दो प्रदर्शन गरेपछि उनले आइसिसी क्रिकेट लिग 2 अन्तर्गत युएई भ्रमणका दौरान पपुवा न्युगिनी विरुद्ध 2023 फेब्रुअरी 27मा एक दिवसीय अन्तर्राष्ट्रिय डेब्यू गरे। उनी नेपालका लागि ओडिआई क्याप जित्ने 37औं खेलाडी बने। सोही वर्षको अक्टोबरमा नेपाल, हङकङ र युएई सम्मिलित त्रिकोणात्मक सिरिजमा उनले हङकङ विरुद्ध टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा समेत डेब्यूको अवसर पाए। बायाँ हाते मध्यम तीव्र गतिका बलर र बायाँ हाते ब्याटर प्रतीशले नेपालका लागि 3 ओडिआई खेलमा 2 विकेट लिएका छन्। टी20 आईको 10 इनिङमा उनको नाममा 8 विकेट छ। यसै वर्ष कृतिपुरमा सम्पन्न नेदरल्यान्ड्स, नामिबिया र नेपाल बीचको त्रिकोणात्मक सिरिजमा नेदरल्यान्ड्सलाई 120 रनमा रोक्ने क्रममा प्रतीशले 4 ओभरमा 13 रन खर्च गरेर 3 विकेट लिँदै म्यान अफ the match भएका थिए, जुन टी20 आई करियरमा उनको उत्कृष्ट फिगर हो। 20 वर्षीय प्रतीशले घरेलु क्रिकेटमा बागमती प्रदेशबाट खेल्छन्। उनले उमेर समूहमा बागमतीको कप्तानी समेत गरेका छन्। नेपाल टी20 लिगमा पोखरा एभेन्जर्सबाट खेलिसकेका उनी राष्ट्रिय टिमका नियमित सदस्य भए पनि थोरै अवसर मात्र पाउने गरेका छन्। पछिल्लो समय घरेलु क्रिकेटमा बलिङ र ब्याटिङमा उत्कृष्ट प्रदर्शन गर्दै आएका प्रतीशले विश्वकपमा खेल्ने अवसर पाए प्रभावशाली प्रदर्शन गर्न सक्छन्।